के नेपालमा साँच्चीकै फेरि अब फेसबुक लगायत धेरै प्लेटफर्महरू बन्द एकैपल्ट हुने भएको छ कि त्यतिकै हावाको कुरो? यही कुरोको लागि जान्नको लागि आज एउटा मैले भिडियो तयार पारेको छु साथीहरू। यो भिडियो चाहिँ नछुटाइकन कोसिस गर्नु कि अन्तिमसम्म हेर्नुको लागि र अनि बल्ल चाहिँ कुरो बुझ्नुहुन्छ है त। अब लागौँ भिडियोतिर। हिजो मात्रै मन्त्री परिषदको बैठकमा एउटा कुरो चाहिँ पारित भएको छ। त्यो भनेको सामाजिक सञ्जालमा जुन प्लेटफर्म चाहिँ दर्ता भएको छैन नेपालमा, उसलाई चाहिँ 7 दिनको समय दिने, यस्तो खालको डाइरेक्टै बन्द गरिदिने त्यो भन्ने छैन। र जस्तो कि तपाईँहरू पनि सामाजिक सञ्जालमा सुन्दै गर्नु भएको छ कि ए बन्द भयो बन्द भयो अब बन्दै हुन्छ भनेर, त्यस्तो चाहिँ होइन। 7 दिनको समय दिएछ सबै प्लेटफर्मलाई जति नेपालमा दर्ता भएको छैन सबैलाई। अनि 7 दिनभित्र यस्तो भनेछ कि दर्ता गराइहाल्नु भनेर। र दर्ता गराउनु भनेको यो एउटा राम्रो पनि हो, दर्ता गराउनै पर्छ। अनि यसमा भन्नाले अब के छ भने सबभन्दा धेरै हो नेताहरूको गाली। नेताहरू जब गाली सुन्न थाल्छ नि सामाजिक सञ्जालमा, तब बल्ल उनीहरूको ध्यान आउँछ कि हो यो यस्तो गर्नुपर्छ, त्यो त्यस्तो गर्नुपर्छ, होइन। सबभन्दा धेरै यसले गाली नै हो। तर मलाई लाग्छ जहाँसम्म गाली भनेको त सबभन्दा धेरै त टिकटकमा हुन्छ, अनि फेसबुकहरू इन्स्टाग्रामहरू किन बन्द गर्न खोजेको? सबभन्दा गाली भन्ने खाने भनेको त्यही हो टिकटकमा। तैपनि ठिकै छ, बन्द गर्नलाई त डाइरेक्टै भने छैन कि बन्दै गर्छु भनेर, त्यो 7 दिनको समय दिएछ। अब हेर्नु, अब 7 दिन हेर्न बाँकी नै छ कि अब त्यो प्लेटफर्महरू त्यतिकै भन्छ कि नेपालमा म चलाउँदैन भनेर, त्यो पनि हुनसक्छ। तर अहिले चाहिँ भन्ने छैन कि डाइरेक्टै कि म चलाउन दिँदैन। त्यो पनि एउटा कानुनै हुन्छ साथीहरू। जुनसुकै देशमा जानु सबै देशमा त्यतिकै अलाउ हुँदैन, सबै देशमा चाहिँ कानुनसँग रिलेटेड हुन्छ त्यो कुरोहरू, अनि बल्ल हुन्छ। त्यही भएर नेपालमा पनि गर्न खोज्यो होला, ठिकै छ, धेरै राम्रो हो। अब हेर्नु चाहिँ अब के गर्छ यिनीहरू, अब चलाउँछ कि डाइरेक्टै बन्द गरिदिन्छ, त्यो हेर्न अहिले बाँकी नै छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि च्यानलमा तपाईँ पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अन्तिममा अब यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गर्न नछुटाउनु होला। र तपाईँहरूलाई अब केही भन्नु छ भने त्यहाँ आफ्नो रिजन पनि दिनुहोला कि यो अहिले सरकारले जो गरिरहेछ त्यो राम्रो हो कि नराम्रो हो, त्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्नुहोला। हस् त अहिलेको लागि बिदा चाहन्छु, भेटौँला फेरि अर्को कुनै नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।